सबैजनालाई स्वागत छ आजको अर्को भ्लगमा। अनि त्यही हो, 2-4 दिन हल्का ग्याप गरेको थिएँ, पानी पानी भइरहेको थियो, अनि त्यसपछि रुमको रुम भइरहेको थियो, त्यही भएर भ्लग चाहिँ बनाएको थिएन। अनि त्यही हो, आज फेरि ब्याक भएको छु। अनि भोलि चाहिँ हाम्रो भेनाको बर्थडे छ। अनि आज चाहिँ हामी बजार सजार गएर, अनि त्यो सजार त होइन, बजार गएर त्यसपछि केक सेक के कस्तो स्प्रेहरू ल्याएर चाहिँ सरप्राइज दिने भनेर चाहिँ दिदीले र मैले सोचेका छौँ। सो त्यही भएर अब हामी एकछिनमा चाहिँ पर्सा बजार जान लाग्यौँ क्या अरे। हामी बस्ने चाहिँ राइचोक हो नि त यो ठाउँ। अनि अब ठ्याक्क हामी एकछिनमा चाहिँ बजार निक्लिन्छौँ साइकलमै। अब घाम लागिरह, घाम शीतल घाम शीतल भइरह। सो त्यही नै हो, या के कस्तो हुन्छ आजको अब सरप्राइज सफल हुन्छ कि हुन्न चाहिँ अब अहिले बेलुका थाहा हुन्छ क्या अरे। सो अनि बलसल पनि खेल्न थाले, उता धुसरी पनि गयो, हिजो रिभर साइड पनि गयो, अनि फुटसल पनि गयो। 3-4 दिन चाहिँ खेल्ले, जे होस् मजा भइरह भनौँ न। सो त्यही हो, या अहिले चाहिँ 2 जति बज्न लाग्यो, अब चाहिँ हामी बजार निक्लिन्छौँ रेडी भएर। अनि त्यसपछि त्यहाँ यसो सरसामानहरू किनेर अनि यसो खाजासाजा पनि ग्र्याब गरेर चाहिँ बेलुका चाहिँ बवालै गर्नुपर्ने हुन्छ। अहिलेको वेदर चाहिँ यस्तो छ, घाम लाग्ने शीतल हुने भइरह। अनि हिजोको गेमको कुरा गर्नुपर्दा चाहिँ वाइल्डै क्रेजी भएको थियो, प्रोजेक्टरमा हेरिरहेको थिएँ। स्पेनको र फ्रान्सको पनि प्रोजेक्टरमा हेरेर, अनि हिजोको पनि प्रोजेक्टरै हेरिरहेको थियो। जे होस् धेरै अर्जेन्टिनाको सपोर्टर थियो, लास्टै मजा भएको थियो। अनि जे होस् दामी भयो, अब फाइनलमा पुगिसकेँ। अब फाइनल के कस्तो हुन्छ है, 20 जुलाईमा छ क्या अरे। सो बवालै गर्नुपर्छ। ल अहिलेलाई चाहिँ अब रेडी सेडी भएर निक्लिन्छौँ हामी। त्यही हामी चाहिँ अहिले रेडी भइसक्यो, हामी ट्याक्क कपाल सपाल कोरेर। अनि अब चाहिँ हामी बजार जानुपर्ने हुन्छ। खोइ आइया भयो मम्मी, मेरो बहिनी के गरेर हो? होइन होला, होइन होला सालो भाइ। ल हामी चाहिँ अब यो भिरा जस्तो गरिदिउँ न है। ल हामी चाहिँ अहिले हाम्रो भटभटेमा निस्किसकेका म र दिदी, दिदी पछाडि कुल्फी चुसिरह। अनि त्यही हो, ल यहाँ हाम्रो छाता, पानी पर्ला जस्तो भएको वेदर। सो हामी चाहिँ अब बजार जान लागिसकेका छौँ सरसामानहरू किन्नलाई। आए पेल्दै अब बाइक त थियो थन त, फेरि भेना काममा जानुभएको क्या अरे, त्यही भएर अब साइकलै एडजस्ट गर्नुपर्छ। ल बाटो यस्तो छ क्या अरे, बजार जाऊँ अब, अनि त्यसपछि झापझुप रेडी पार्नुपर्छ। ल अहिले चाहिँ हामी पर्सा बजार नपुग्दैकन चाहिँ पानी परिसकेको छ एकदम बिजोग। अचम्मै उयो ठुलै पऱ्यो त यार। सो अहिले चाहिँ हामी यहाँ बेकरीमा आइसकेका छौँ। अनि पर्सा बजारको हालत यस्तो छ, पानी परेर भर्खरको भर्खर। ल यहाँ छौँ अहिले हामी। सो अब 900को चाहिँ बनाएर लैजान्छौँ होला। स्प्रे पहिलाकै छ अरे घरमा, अनि त्यो झ्यार झारे लान्छौँ होला। अनि के कस्तो लैजान्छ एकछिनमा थाहा हुन्छ। अब केक नि कुन लैजाने एकछिनमै थाहा हुन्छ। सो त्यही हो, यहाँ साइकल यहाँ पार्किङमा छ। यस्तो छ हालत। अनि यहाँ अर्डर दिएर चाहिँ हामी खाजा पनि खान जान्छौँ। सो अहिले चाहिँ हामीले यहाँ ट्राफिक के भन्छ अरे यसलाई, जेब्रा क्रसिङ हो, क्रस गर्दैछौँ। अलि भनौँ न डेन्जरै हुन्छ नि त यस्तोमा त। ल त्यहाँ हामीले त दाइले रिकमेन्ड गरे अनुसार चाहिँ त्यहाँ अर्डर सर्डर दिइसक्यौँ। अनि अहिले चाहिँ हामी यहाँ खाजा खान जान लाग्यौँ अलिक बेस्ट ठाउँमा। सो त्यही हो, साइकल त्यतै पार्किङ गर्दैछौँ के अरे, पानी पर्दाखेरि हिँड्दै आएको आउन चाहिँ। अब गएर तातो तातो खाजा खानु पऱ्यो, के हुन्छ चाहिँ थाहा छैन, ऱ्यान्डमली खाइन्छ। ल अहिले चाहिँ हामी एउटा होटेलमा आएको छौँ, हाम्रो सोनम झोल मोमो कर्नरमा। सो अब यसो मेनुहरू हेर्दैछौँ के खाने भनेर चाहिँ। थुक्पा खाने त? बफ झोल मोमो 130 रे, यस्तो छ है ट्याक्क। ल किमा नुडल खाने कि चिकन थुक्पा खाने कि?
किमा नुडल?
अँ, खाएको खाएन? खाएको छु भन्न यार। चिकन झोल मोमो 150, चिकनमा बर्ड फ्लू लाखा खाने कि नखाने?
ए बफै।
बफ झोल मोमो 130। अङ्कल, अङ्कल, अङ्कल मेरो भाइ कता हो? सो अब जति मेन्यु हेऱ्यो भने लास्टमा चाहिँ मोमै हो क्या, जुन बेला पनि। एक स्तरौँ न त, एउटा बफ झोल मोमो खाऊँ अनि एउटा किमा नुडल मगाऊँ न, दुइटै भइहाल्यो त है। फुल प्लेट बफ झोल मोमो, त्यसपछि किमा नुडल। एकदम फास्ट है। सो हाम्रो किमा नुडल झोल मोमो आइसक्यो है। अब यसलाई चाहिँ हामीले ग्र्याब गर्नुपर्ने हुन्छ।
त्यस्तो
मिठो हुन्छ यार, एभरेज। फर्स्ट टाइम होइन त, मिठो लाग्दैन क्या तँलाई? मिठो छ? छैन। ल फेरि हाम्रो यहाँ अर्को थुक्पा, चिकन थुक्पा आइसकेको छ। अब यसलाई पनि ग्र्याब गर्नुपर्ने हुन्छ। दिदीलाई यसो चखाइदिन लागेको। ल ट्राई, फर्स्ट बाइट हान्न त। के भन्ने क्या, म त अब खाइदिइहाल्ने बानी छ।
मिठै छ।
झोल
झोल त त्यही मोमो।
चिकन सिकन ट्राई गर्न।
फ्रीमै दिन्छ यो दिदीले, आऊ भाइ।
मिठो। कस्तो विरक्त लाग्दो रे खाइँदा। ल ल गर, हामी चाँडै भयो प्याक गर्ने। ल अहिले चाहिँ हामी खाजासाजा पनि खाएर निक्लिसकेका छौँ। पेट डम अगाइस, पेट डम्म बनाएर।
हिँड्नै नसक्ने भएको।
अनि त्यही हो, अब हामीले त्यहाँ केक सेक अर्डर गर्न दिएको थियौँ, अब त्यो पनि बन्यो होला। 4 जति बज्न लाग्यो। अहिले चाहिँ पानी चाहिँ रोकिएको छ, तर मौसम चाहिँ यस्तै यस्तै फगी फगी नै छ। ल त्यही हो, अब त्यहाँ जान्छौँ अनि अर्डर सर्डर लिएर चाहिँ हामी ब्याक टु होम। पर्सा बजार अब कति देखाउने, मैले धेरै देखाइसकेँ, यही हो। ल ठ्याक्क। ल हाम्रो चाहिँ नामाकरण नै भइसक्यो। ल हामीले उता घरको लागि पनि हल्का खाजा किनिदिइसक्यौँ। अनि अब चाहिँ डाइरेक्ट घरै जानुपर्ने हुन्छ। अनि बल खेल्न आज खोइ हुन्छ कि नै थाहा छैन, let's see. बुद्धि त नभएकै हो क्या अरे, उहाँ अगाडि पुगिसकेको थियो, त्यही छाता छोडेछ फेरि त्यो समोसा किने पसलमा। अनि फेरि मैले 120को स्पिडमा साइकल ल्याएर अनि त्यसपछि फेरि छाता लिएर आइसकेको छु। पानी सिमसिमे पानी परिरह। ल त्यो बेलुका सरप्राइज चाहिँ अब भइदियो, सक्सेसफुल भइदियो भने चाहिँ रमाइलो हुन्थ्यो, तर बुढा 12 बजीसम्म सुत्दै सुत्दैनन्, रात त पेट फर्काएर बस्नुहुन्छ। मोबाइल हेर्दै त्यही नै अब सक्दो सफल बनाउनु प्रयास गरौँ, के हुन्छ। त्यस्तो ग्रान्ड त होइन, जे भयो नि अब गरिदिउँ न त सरप्राइज भनेर चाहिँ हो क्या, यस्तो प्लान गरेको दिदीले र मैले। कस्तो बस्यो यार। के गर्ने, बाइक हुँदा हुँदा नि साइकल ठेल्न पऱ्यो, अब ठेल्नै पऱ्यो। ल ल आन्टी ल। यो पुलको नाम कहाँ हो? लदाली पुई। यहाँ डाइभ हान्दै?
लदाली पैसा देंगे।
कितना?
500, नीचा से डाइभ मारो।
500 देबा डाइभ मारेबा? ल मार न त पहिले।
ये से ना, नीचा से के
क्या बोलते, कहाँ हो घर?
यही हो घर।
इधर हो घर? इधर पौडी खेलता है, नहीं खेलता है? नहीं खेलता है। तू क्यों लगा रहा है पुई? बेलौती खाइ?
बेलौती
अम्बा हो है। र त्यो यो पुल खतरा है केटा हो। पुकुर नि तिमीहरूको साथी हो क्या हो?
हो।
अन्त बेलुका बर्थडेमा आऊ है।
कता घर?
घर उता गोर्खा।
गएको न त।
किन हिँड न, गोर्खा चिने होइन? जाम जाम, रमाइलो हुन्छ नि त। ल अहिले चाहिँ हामी बल खेल्न जान लागिसक्यो हामी यता धुसरी, अनि पछाडि मेरो साथी सनिल, दुईजना भएर जान लाग्यौँ। सो त्यही अब गएर खेलिन्छ झ्यापझुप।
आज सालोले चलाउँदैछ बाइक चाहिँ।
ल अहिले चाहिँ म घर आएर पनि भेना र दिदी चाहिँ फेरि पर्सि जानुभएको मासु लिन, अनि म चाहिँ रनिङको आज बल खासै खेलेको थिएन, भेना लिन आउनु भएको थियो, त्यसपछि म आइहालेँ। अनि आज रनिङ पुगेको थिएन, त्यही भएर म आज यस्तो दामी नेचुरल दुई तिनचोटि आइसक्यो होला यहाँ चाहिँ स्कुटीहरूमा। दामी छ ठाउँ चाहिँ, ठ्याक्क खेसे त अलिक गाउँकै जस्तो भाइब्स छ यहाँ चाहिँ। अनि आज यतातिर आएको, त्यही अब 5-6 किलोमिटर दौडिन्छु। दिउँसोको त्यो खाजाले पेट घोचिरहेको, तर पनि त्यही है कहाँ आफूलाई बल बनाउनु पऱ्यो नि अब त यस्तो पाराले हुन्न। ल यहाँ चाहिँ सायद सैनिक इलाका भनेको क्या अरे, भनेपछि आर्मी ब्यारेक हुनसक्छ। कतै गोली हान्दियो भने तनाव यार। बिजोग नि यहाँनिर बत्ती रहेछ। त्यही हो कन्सिस्टेन्सी भन्ने चिज चाहिँ अब नेपालमै बसेपछि चाहिँ दिन हल्का गाह्रो हुन्छ, त्यही पनि अब भनौँ न आफ्नो सक्दो बेस्ट चाहिँ दिनैपर्छ। That's for me भनेर चाहिँ it's always me versus me भन्ने कुरामा चाहिँ विशेष ध्यान दिएर चाहिँ अगाडि बढ्नु नै लाग्यो। थकेला के के पो भने अब आउन त हुन्न होला, त्यही पनि आइदिएँ है, ठिकै छ, केही भएन। खोला आवाज सुन्न सक्नुहुन्छ। यहाँ एउटा पुल पनि छ, त्यहाँ पुल ए मैले भ्लगै हालेको छु त, अ डे विथ हर भनेर त्यो सोल्टिनी दिदी सिना दिदीसँगको पनि हालेको छु मैले, साँच्ची हालेको छु हो, त्यही पुल हो क्या। यहाँ माथि चाहिँ पुरै जङ्गल, यिनीहरू पुरै जङ्गल हो। यता आर्मी क्याम्प हुनसक्छ, अनि यता हल्का सानोतिनो बस्तीहरू छ। यहाँ चाहिँ आएको छु। अब अहिले त बिस्तारै हिँड्नेहरू पनि गरेको थिएँ, पेट लास्टै घोचेकै त्यो दिउँसोकोले हुनुपर्छ। अब चाहिँ बिस्तारै जगिङ टाइपको भए पनि नन घर चाहिँ पुग्नै पर्छ। कति किलोमिटर दौडी म त हालिदिन्छु अहिले, चिन्ता नगर्नु। मलाई चाहिँ यस्तोहरू पब्लिक गर्न मन चाहिँ लाग्दैन, भनौँ न प्राइभेटमै केही खतरा गरेर देखाउनु मन लाग्छ, तर अब सोसियल मिडियामा लागिसकेपछि भनौँ न युट्युब यताउति भइसकेपछि चाहिँ यो हाल्ने डेली लाइफमा जे हुन्छ त्यो देखाउनु पऱ्यो नि त। अनि त्यस्तो मलाई लुकाउनु मन चाहिँ लाग्दैन, फेरि त्यस्तो पब्लिक गर्ने खाले मान्छे पनि होइन। के हो कि होइन, मेरो लाइफ के हो यार, थु यार। ल अहिले चाहिँ रनिङबाट आएर पनि फ्रेस भइसक्यो, अनि सबैले खाना खानु भइसक्यो। अब चाहिँ पालो भनेको मेरो। सो अहिले 10 बजिसक्यो। अनि यहाँ छ खाना, रायोको मासु, यहाँ छ हाम्रो बुङ्गुरको, यहाँ छ दाल, काँक्रो, पानी। ल यति चाहिँ अब ग्र्याब गर्नुपर्ने हुन्छ, अनि त्यसपछि चाहिँ गुड नाइट। अब चाहिँ 12 बज्न 2-3 मिनट बाँकी छ होला। प्लान अनुसार बिहान सुतिसक्नु भयो। हामी चाहिँ यसो
यही हो क्या, म सानो मामा जस्तै लाग्छ क्या।
Happy birthday
Birthday to you.
Happy birthday
Happy birthday to you.
Happy birthday dear Bena.
Happy birthday to you.
Happy birthday to you, Sanu.
Happy birthday to you दादा।
ह्याप्पी बर्थडे बाबु।
लाउने आँखैभित्र बस्यो क्या मेरो।
फुक्नु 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 फुक्नु। ए ताली बजाउनु ताली। बाबु उठ्छ अहिले फेरि।
Happy birthday to you, birthday to you. Sarojini
दिदी कहाँ गयो त?
बाबाजी।
Thank you so much all of you.
Thank you so much. अलिक राम्रोसँग भन्न सक्नुहुन्न, निन्द्रामै हो क्या?
ल नि सक्यो।
खोइ त दिदीलाई बोलाउनु नि त।
ल।
कत्रो काटेको।
मम्मीबाट खुवाउनु पऱ्यो नि, मम्मीले जन्मदिन दिनमा होइन त।
म खुवाउँछु पहिला।
हाम्रो मम्मी चाहिँ कस्तो स्टाइलले भन्नुहुन्छ।
पहिला
मेरो भाइ।
मेरो बाबा, तिमीलाई धेरै धेरै बधाई छ। मेरो बाबुले
टिका लगाए जस्तो भयो क्या हो।
मेरो छोराले
त्यो गर्नुपर्छ यतिको।
भएन।
आँटेको कुराको कोसिस छ पुरा होस्।
ल। खाऊ खाऊ। ल।
अन्त खाने।
ढल्नु पर्छ र।
अलिअलि डल्लो।
Happy birthday to you.
Thank you so much. ल। ल।
मेरो
बर्थडे
सरप्राइज।
यतिको त हुनै पर्छ। हल्का खेर त केही नै हुन्न। ल, लिनु, ह्याप्पी बर्थडे।
ल, खाऊ सानो।
धेरै लाग्यो कि भन्नु।
स्पेसली हुन्न। ल अब हामी भेनाबाट नि यस्तो प्रतिक्रिया लिन्छौँ। भेना, कस्तो लाग्यो तपाईँलाई?
Thank you so much. मलाई एकदम खुसी लाग्यो। सोचेको थिएन यस्तो के के ल्याउँछु भनेर चाहिँ।
हजुर।
जे होस्, अलिअलि शङ्का त लागिरहेको थियो, तिमीहरूले केही न केही त प्लान गरिरहेको भने, तर के के ल्याउँछ भने चाहिँ अलिकति विश्वास थिएन। खुसी लाग्यो। Thank you so much all of you.
ल है, यति त हुनै पऱ्यो नि फेरि। मम्मी, कस्तो लाग्यो तपाईँलाई?
मलाई खुसी लाग्यो।
होइन, केक कस्तो लाग्यो भने?
एकदम मिठो लाग्यो।
हो, यता ल, यता ओ भान्जालाई नि बर्थडे मान्छे खानु नि त लिनु। सक्सेसफुल्ली भेनाले एक्सपेक्ट त गर्नु भएको थिएन, त्यस्तो पनि 50-50 हुनुभएको थियो, तर सुतिसक्नु भएको थियो। हामीले चाहिँ जे होस् रमाइलो तरिकाले चाहिँ मनाइसकेको हौँ बर्थडे। ठ्याक्कै 12 12 12:00मै जे होस् दामी भयो। अब भोलि के कस्तो हुन्छ चाहिँ फेरि भनौँ, आजै भनौँ न, आज के कस्तो हुन्छ चाहिँ अब त्यो नेक्स्ट भ्लगमा हुन्छ। अहिलेलाई चाहिँ अब यसो रमाइलो गरौँ। त्यो बर्थडे सेलिब्रेसन पनि गरियो, सक्सेसफुल भयो जे होस् सरप्राइज चाहिँ। अनि त्यही हो, हल्का रमाइलो पनि भयो। अब फेरि खानपिनहरू चाहिँ आज बेलुकातिर हुन्छ, हल्का स्पेसल सबैतिर बोलाएर। यो चाहिँ जस्ट सरप्राइज मात्रै थियो भेनालाई। अनि त्यही हो या, ह्याप्पी बर्थडे भ्लगमा पनि फेरि भेनालाई जे होस् एकदम सपोर्टिभ हुनुहुन्छ। ठिक छ ल, एक वर्ष बुढो हुनुभयो अझै, त्यसको लागि शुभकामना छ। ल नेक्स्ट भ्लगमा चाहिँ भेट्छु, किनकि म अहिले एडिट गरेर अनि छोडिदिन्छु अपलोडमा। अनि त्यही नै हो या, के कस्तो लाग्यो हजुरहरूलाई? अब कन्टिन्यू दिन चाहिँ पाएन भने जस्तो हुँदै हुन्न नि त कहिले पनि, हो त्यस्तै भइरह, बुझ्नुहुन्छ तपाईँहरू, नबुझे नि अब मिलाएर बुझ्नु। त्यही हो, च्यानललाई सबैले सब्सक्राइब चाहिँ गरिदिनु होला, भिडियोलाई लाइक गरिदिनु अनि कमेन्टमा ह्याप्पी बर्थडे छोडिदिनु भेनाको लागि। सो त्यही नै हो या, नेक्स्ट भ्लगमा चाहिँ भेट्छु। त्यतिन्जेलसम्मको लागि चाहिँ सबैजना राम्रोसँग बस्नु होला। अब पानीहरू परिरह, आफ्नो ख्याल गर्नु। यति भन्दै आजको भ्लगबाट चाहिँ बिदा लिन्छु। हस् त, धन्यवाद। जय नेपाल।